स्टक मार्केटमा सफल हुनु भनेको साँच्चै भन्नुपर्दा कहिल्यै नसकिने सिकाइको यात्रा हो, होइन र? बजारको यस्तो उतार चढावमा सही निर्णय लिनु छ भने ज्ञानभन्दा ठूलो शक्ति अरू केही हुँदैन। आज हामी त्यस्तै 10वटा शक्तिशाली किताबहरूको बारेमा कुरा गर्दैछौँ, जसले ट्रेडिङको यात्रामा बलियो जग मात्र हाल्दैन, एउटा एकदमै स्पष्ट बाटो पनि देखाउँछ। ल, सुरु गरौँ है त यो ज्ञानको यात्रा।
आजको हाम्रो चर्चालाई एउटा सामान्य लिस्टको रूपमा मात्र नहेरौँ, बरु यसलाई ट्रेडिङ ज्ञानका मुख्य पिल्लरहरूको एउटा गाइडेड टुर सम्झिनुहोस्। हामी यी पाँच खण्डहरूमा डुबुल्की मार्नेछौँ।
ल, पहिलो खण्ड, लगानीका आधारभूत सिद्धान्तहरू। कुनै पनि ट्रेडमा हाम फाल्नु अघि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने लगानीको पछाडिको फिलोसफी के हो भनेर बुझ्नु। यी किताबहरूले त्यही बलियो जग बसाल्न मद्दत गर्छन्।
यो किताब त लगानीको दुनियाँको बाइबल नै मानिन्छ र यसको सबैभन्दा शक्तिशाली आइडिया हो बेन्जामिन ग्राहमको मार्जिन अफ सेफ्टी। सुन्दा गाह्रो लाग्ला, तर यो एकदमै सरल छ। कुनै पनि कम्पनीको वास्तविक मूल्यभन्दा सस्तोमा सेयर किन्नु। अब यो किन यति महत्त्वपूर्ण छ? किनभने यसले दुईवटा कुराबाट बचाउँछ। एउटा, हाम्रो आफ्नो विश्लेषणमा हुन सक्ने गल्तीबाट र अर्को, बजारको अप्रत्याशित उतार चढाउबाट। यो जुवा खेल्नु होइन, यो हो अनुशासित लगानी।
अब आउँछ पिटर लिन्चको पालो, जसले लगानीलाई साँच्चै नै आम मान्छेको पहुँचमा पुर्याइदिए। उहाँको सबैभन्दा चर्चित मन्त्र के थियो थाहा छ? जे बुझिन्छ त्यसमै लगानी गर्ने। यसको मतलब के हो भने हामीले आफ्नो दैनिक जीवनमा, आफ्नो काममा जुन अवसरहरू देख्छौँ नि, त्यो त वल स्ट्रिटका ठूला ठूला एक्सपर्टहरूले भन्दा पहिले नै देख्न सक्छौँ। यो आइडियाले त व्यक्तिगत लगानीकर्तालाई कति शक्तिशाली बनाउँछ, सोच्नुहोस् त। भनेपछि यहाँ मूल्य पत्ता लगाउने दुईवटा बाटा देखिए, होइन त? एकातिर ग्राहम, जो एक विश्लेषक हुन्, एकदमै गहिरो तथ्याङ्कमा आधारित। अर्कोतिर लिन्च, जो एक अब्जर्भर हुन्, व्यावहारिक, आफ्नो आँखाले देखेको कुरामा विश्वास गर्ने। तर बाटो फरक भए पनि दुवैको मन्जिल एउटै हो, बजारको हो हल्लाबाट बचेर साँच्चै मूल्यवान कम्पनी खोज्नु।
ल, अब दोस्रो खण्डमा प्रवेश गरौँ, प्राविधिक विश्लेषणको दुनियाँ। अहिलेसम्म हामीले किन र केमा लगानी गर्ने भन्ने कुरा गर्यौं। अब प्राविधिक विश्लेषणले हामीलाई कहिले ट्रेड गर्ने भनेर निर्णय गर्न मद्दत गर्छ। यो त बजारको आफ्नै भाषा बुझ्ने कला जस्तै हो।
विलियम ओनिलको यो किताब भनेको एउटा एक्सन प्लान जस्तै हो। उहाँको सबैभन्दा ठूलो योगदान के हो भने उहाँले कम्पनीको फन्डामेन्टल्स, मतलब आम्दानी कस्तो छ, र टेक्निकल एनालिसिस, मतलब चार्टले के भन्छ, यी दुईलाई एकै ठाउँमा जोड्नुभयो। उहाँको फिलोसफी एकदमै क्लियर छ: राम्रो कम्पनी किन्नुहोस्, तर सही समयमा। र सबभन्दा महत्त्वपूर्ण कुरा, यदि आफ्नो निर्णय गलत भयो भने घाटालाई तुरुन्तै काटिहाल्नुहोस्।
त्यसो भए यो क्यानस्लिम आखिर हो चाहिँ के? यसलाई एउटा पावरफुल चेकलिस्ट सम्झिनुहोस्। यो ओनिलले बनाएको सातवटा मापदण्डको एउटा सिस्टम हो। यसले के सिकाउँछ भने कुनै स्टकले ठूलो फड्को मार्नुभन्दा अगाडि नै त्यसलाई कसरी चिन्ने। एकदमै व्यवस्थित तरिका हो यो।
जोन मर्फीको यो किताबलाई त प्राविधिक विश्लेषणको इन्साइक्लोपिडिया नै भन्दा हुन्छ। चार्ट प्याटर्नदेखि लिएर अनेक किसिमका इन्डिकेटर्ससम्म सबै कुरा यसमा छ। यदि कसैलाई टेक्निकल एनालिसिसको गहिराईमा डुब्नु छ भने यो किताब त अनिवार्य नै हो।
अब आयो तेस्रो खण्ड, ट्रेडिङ मनोविज्ञान। र साँच्चै भन्नुपर्दा यो ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा धेरै बेवास्ता गरिने पक्ष हो। यहाँ राम्रो विश्लेषण गर्न जान्नु मात्रै काफी हुँदैन। बजारमा जित्नु छ भने सबैभन्दा ठूलो लडाईँ त आफ्नै दिमागसँग हुन्छ।
मार्केट विजार्ड्स किन यति स्पेसल छ भने यसले कुनै एकजना गुरुको ज्ञान दिँदैन, बरु यसले संसारका टप ट्रेडरहरूको अनुभवलाई एकै ठाउँमा ल्याउँछ। र यसबाट के सिक्न सकिन्छ भने सफल हुनलाई कुनै एउटा जादुई फर्मुला हुँदैन, तर ती सबै सफल मान्छेहरूमा एउटा कुरा चाहिँ कमन छ, एकदमै बलियो मानसिकता र कडा अनुशासन।
यो किताब पढ्दा एउटा कथा पढे जस्तो लाग्छ, तर यसले ट्रेडिङको बारेमा एकदमै गम्भीर पाठ सिकाउँछ। इतिहासकै सबैभन्दा चर्चित ट्रेडर जेसी लिभरमोरको कहानी मार्फत यसले के देखाउँछ भने लोभ, डर र आशा जस्ता भावनाले हाम्रो निर्णयलाई कसरी बिगार्न सक्छ। र अचम्मको कुरा के छ भने 100 वर्ष पहिले लेखिएको भए पनि यसका पाठहरू आज पनि उत्तिकै सान्दर्भिक छन्।
लेफेभ्रेको यो भनाइले किताबको सारलाई एकै वाक्यमा समेट्छ। यसले के भन्छ भने ट्रेडिङ भनेको नम्बर र चार्टको खेल मात्रै होइन, यो त मानसिक र भावनात्मक अनुशासनको एउटा कडा परीक्षा पनि हो।
यो किताबलाई चाहिँ लगातार सफल हुन चाहिने सही मानसिकता बनाउने अल्टिमेट गाइड मानिन्छ। यसको सबैभन्दा क्रान्तिकारी आइडिया हो सम्भावनाको आधारमा सोच्ने। यसको मतलब के हो भने हरेक ट्रेड जितिन्छ भन्ने ग्यारेन्टी छैन भनेर स्वीकार्नु र डर वा लोभको भावनालाई हटाएर आफ्नो सिस्टममा मात्रै विश्वास गर्नु।
ल, अब लागौं चौथो खण्डतर्फ, उन्नत रणनीति र सिद्धान्तहरू। अब हामी बजारको जटिल बनावट र त्यसको भित्री मेकानिक्स बुझ्न चाहनेहरूका लागि केही गहिरा किताबहरूको कुरा गर्नेछौँ। यिनले ज्ञानलाई साँच्चै नै नेक्स्ट लेभलमा पुर्याउँछन्।
यो किताब एडभान्स टुल्स, खास गरी अप्सन्स बुझ्नको लागि एउटा मुख्य स्रोत हो। हो, नेपालमा अहिले अप्सन्स ट्रेडिङ उपलब्ध छैन, तर यसले सिकाउने कुराहरू जस्तै जोखिम कसरी व्यवस्थापन गर्ने, बजारको अस्थिरतालाई कसरी विश्लेषण गर्ने, यी कन्सेप्टहरू कुनै पनि ट्रेडरको लागि एकदमै मूल्यवान छन्।
यो किताबलाई बजारको प्लम्बिङ बुझ्ने टेक्निकल म्यानुअल भन्दा हुन्छ। मतलब पर्दा पछाडि हाम्रो ट्रेडहरू कसरी प्रोसेस हुन्छन्, अर्डर बुकले कसरी काम गर्छ, मूल्य कसरी बन्छ। बजारको यो भित्री इन्जिनियरिङ बुझ्न चाहने एडभान्स ट्रेडर्सहरूको लागि यो किताब एकदमै जरुरी छ।
जर्ज सोरोसको यो किताब चाहिँ अलि फरक छ। यो एउटा दार्शनिक किताब हो जसले बजारको बारेमा हामीले सोच्ने परम्परागत तरिकालाई नै चुनौती दिन्छ। सोरोस के भन्छन् भने हामी लगानीकर्ताहरूले बजारलाई हेरेर मात्रै प्रतिक्रिया दिँदैनौँ, बरु हाम्रो सामूहिक विश्वास र व्यवहारले बजारलाई बनाउँछ पनि। रिफ्लेक्सिभिटीको मुख्य आइडिया यही नै हो। यसले के भन्छ भने बजार र लगानीकर्ताको सोचबीच एकअर्कालाई असर गर्ने सम्बन्ध छ। यो वान वे ट्राफिक होइन, टु वे फिडब्याक लुप हो। लगानीकर्ताको सोचले बजारलाई असर गर्छ र बजारको चालले फेरि लगानीकर्ताको सोचलाई। यही कुराले सोरोसको दृष्टिकोणलाई अरू सबैभन्दा फरक बनाउँछ।
ल, अब हामी पाँचौं र अन्तिम खण्डमा आइपुगेका छौं, निष्कर्ष। हेर्नुहोस्, अन्तमा के बुझ्नुपर्छ भने कुनै एउटा बेस्ट किताब भन्ने हुँदैन। असली लक्ष्य भनेको त यी सबै फरक फरक क्षेत्रबाट ज्ञान लिएर आफ्नो लागि एउटा सन्तुलित र व्यक्तिगत स्किल सेट बनाउनु हो।
यो टेबलले एउटा क्लियर र एक्सनेबल समरी दिन्छ। आफ्नो अहिलेको आवश्यकता के हो, त्यसअनुसार कुन किताब वा कुन क्याटेगोरीबाट सुरु गर्दा ठिक होला भनेर पहिचान गर्न यसले मद्दत गर्छ। आफ्नो आवश्यकता हेरेर सही स्टार्टिङ पोइन्ट छनौट गर्न सकिन्छ।
त्यसो भए अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो ज्ञानको नक्सा अब हातमा छ। अब आफ्नो ट्रेडिङ ज्ञानको कुन चाहिँ क्षेत्रलाई सबैभन्दा पहिले बलियो बनाउने? जगबाट सुरु गर्ने कि प्राविधिक विश्लेषणमा डुब्ने कि पहिले मनोविज्ञानलाई जित्ने वा सिधै उन्नत रणनीतिहरूतिर लाग्ने? छनौट अब स्पष्ट हुनुपर्छ।